अमेरिकाको बसाई छाडेर पुर्खौली घर र बारी स्याहार्दै सुरु गरेको ड्रागन खेती अहिले ढकमक्क भरिएका छन्। उनको आगमन पश्चात भत्किसकेको घरले नयाँ प्राण पाएको छ भने गाउँलेहरू उद्यमी छिमेकी पाएका छन्। आफ्नो उद्यम हेरेर मक्ख पर्दै ड्रागनको गोडमेल गर्दै कतिखेर दिन बित्छ कृष्ण सिग्देलको थाहा नै हुँदैन। तनहुँ जिल्ला भीमात नगरपालिका वार्ड नम्बर 1 किउमा करिब 4 वर्ष अगाडि ड्रागन खेतीको सुरुवात गरेका थिए कृष्ण सिग्देलले। यस भेगमा नै पहिलो पटक ड्रागन फलको खेतीको सुरुवात गरेर जोखिम मोलेका कृष्ण अहिले भने आफू सफलताको बाटोमा पुगेको भन्दै खुसी व्यक्त गरे।
तर मेहनत गर्दै जाँदा हुँदो रहेछ। अब यति भएपछि त लगभग लगभग अब म सफल भएँ, मैले काम गरेँ, अब भयो भन्ने नै मनमा छ।
किउको डाँडोमा पहिलो पटक यो खेती निकै जोखिम थियो। कसैले लगाएका थिएनन्, मलाई पनि डर थियो, तर परिवारको साथ र आफ्नो मेहनतले फलाएर देखाए कृष्ण भन्छन्। अमेरिकामा आफ्नै घर थियो, गाडी थियो, परिवार सबैजनाको जागिर थियो र पनि कृष्णले आफ्नो पुर्खौली थलो खण्डहर बन्दै गएको देख्न नसकेपछि फर्केको बताउँछन्। करिब 700 पोलमा 2600 भन्दा धेरै ड्रागन लगाएका छन् कृष्णले। 2 वर्ष भइसकेको छ उनले लगाएको ड्रागन फलले उत्पादन दिन थालेको। उनले फलाएको ड्रागन स्थानीय रूपमै खपत हुन्छ भने बाँकी भीमात, खैरेन्टार र पोखरासम्म पुग्छ। कृष्णले ड्रागन बाहेक 2000 बढी लेयर्स कुखुरा, बाख्रा पालन समेत गरेका छन्। उनले उत्पादन गरेको अन्डा स्थानीयमै खोसाखोस तरिकाले बिक्री हुन्छ। कृष्णले पुर्खौली घरलाई मर्मत गरेर चिरच्याट्ट पारेर आफ्नो थलो जगेर्ना गर्दै ड्रागन फलको खेतीमा रमाएका छन्। उनले 4 जनालाई रोजगारी समेत दिएका छन्। दाइ, अब दाइको मेहनतको फल त लगभग देखिन सुरु भइसकेछ होइन? गएको वर्ष नि राम्रै उत्पादन भएर बेच्नुभयो। अब कति सालमा आउनु भएको थियो, किन आउन मन लाग्यो, किन त्यहाँ बस्न मन लागेन, त्यहाँबाट सुरु गरौँ दाइ ल।
अब मैले भन्नुपर्दा माको करिब करिब 4 वर्ष लाग्यो। एक कुरा डेट त मलाई थाहा 77तिर हो जस्तो लाग्छ। अब त्यही हो अमेरिका बसाइ मलाई अब त्यति चित्त बुझेन। आफ्नो यहाँ जग्गा जमिन यस्तो हराभरा देख्नु रहेछ भन्नु पऱ्यो। अब गर्दै जाँदा यो अब सफल भएँ भनौँ एक किसिमले। र अहिले यो अब चौथो वर्षको रनिङमा छु म अहिले यसपालि। अब चाहिँ यसपालि अलि राम्रै फल्छ कि, अलिकति मौसमले गडबड गर्ने रहेछ, मौसमले त्यति पानी पनि नहुने, यसलाई अलिकति पानी पनि चाहिँदो रहेछ। र जस म लगभग लगभग यसमा खटेकै छु भन्नु पऱ्यो। यसपालि चाहिँ राम्रै उत्पादन हुन्छ कि। पोहोर साल राम्रो अलिक पानी बढी भएर कुहियो, 2 लट कुहियो पुरै, कोपिलाहरू झरेको
अनि सुरुवात गर्दै गर्दाखेरि यो अवस्थामा पुगिन्छ भन्ने लागेको थियो?
लाथेन, यस्तो हुन्छ नि त लाथेन, तर मेहनत गर्दै जाँदा हुँदो रहेछ। अब यति भएपछि त लगभग लगभग अब म सफल भएँ, मैले काम गरेँ, अब भयो भन्ने नै मनमा छ। अब त्यही पनि अझै के हुन्छ भनौँ, ढुकढुक अझै पनि छ।
दुई चारजनाले त अलिकति असहयोग गर्ने, खिसी गर्ने पनि भयो होला अमेरिका।
त्यो त पहिला भयो, त्यो त पहिला भयो, अहिले त भएको छैन। अहिले देखेपछि त सबको मुखमा टिमुर हाले जस्तो भएको छ।
सुरुवातमा चाहिँ अमेरिका जस्तो ठाउँ छोडेर किन आयो,
छोडेर यहाँ किन आयो, के के नै गर्यो, के के नै गर्ने भयो भन्ने भएको थियो।
पैसा धेरै भएर आयो होइन?
त्यो भने पनि मैले पहिलाको इन्टरभ्यू गर्ने भनेको थिएँ मैले हजुरलाई, त्यो भन्न पनि भ्याएको थिएँ। तर अहिले आएर देखेपछि सबै चाहिँ चुप मै चुप, ए यसले चाहिँ गर्यो है। यहाँ एक दुईजना साथीहरूले गर्नुभएको थियो, त्यो पनि उहाँहरूलाई चाहिँ त्यति सफल हुनु भएन। उहाँहरू मेरो यो सफल देखेर उहाँहरूले चाहिँ पत्याउनु भएको छ अहिलेलाई।
अब कति क्षेत्रफल छ यहाँ, कति पोलमा कति बिरुवा रोपिएको छ दाइ?
यो मेरो यो 2400 बिरुवा हो, 600 पोलमा लगभग लगभग मेरो 2400 बिरुवा लगाएको छु। तर यसमा चाहिँ 3टा लाउँदा नै हुँदो रहेछ, मैले 4वटा दरले लगाएँ, त्योभन्दा अलिक बढी बाक्लो भएको छन्।
ए,
यो छाँट्न पनि के छाँट्ने, कुनलाई छाँट्ने, सबै देख्दा उस्तै उस्ता छन्। यो छाँटकाँट गर्नु पनि मनले अलिक माने छैन। यस्ता पहेँलाहरूलाई चाहिँ काट्ने, टुप्पो फाल्ने हो, यो चाहिँ मैले गर्छु नै।
अनि कुन कुन प्रजातिको छ?
यो सबै रातो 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 भित्र पनि, तर यो एकदम मिठो।
ए रातो, बाहिर पनि पाक्दा पनि रातो, भित्र पनि रातो।
मका चाहिँ काठमाडौँदेखिबाट पोखराबाट लगभग मगाउनुहुन्छ, तर मैले पुऱ्याउनै सकेको छैन। मेरो अहिले बढीमा भनेको खैरेनी टारसम्म गएको छ, एक दुई लट पोखरा गयो 200 किलो, नभए त मेरो सबै भिमातमै कटिरहेको छ अहिले।
ए, अनि त्यहाँ अमेरिकामा चाहिँ किन रम्न सक्नु भएन हौ?
होइन, अब बुढेसकाल लाग्यो होला नि, बुढेसकाल लाएर उहाँ काम गर्न
बुढेसकाल लागेपछि आफ्नो थलो खोजिन्छ भने हो।
त्यो पक्का हो छ। त्यहाँ काम गर्न नसकिने, अब बुढेसकाल पनि लाग्यो, फेरि आफ्नो यहाँ जग्गा जमिन बाँझो। अब पहिला पो बुवा आमा हुनुहुन्थ्यो, बुवा आमाले यसो रेखदेख गर्नुभएको थियो, अब त बुवा आमा पनि हुनुहुन्न। यो दुनियाँ यो जात्रा हँसाउनुभन्दा बरु म आफै गएर बस्छु भन्ने हिसाबले म आएर यो धन्दा गरेँ भनौँ न।
तपाईँ आएपछि के के संरक्षण गर्नुभएको छ?
मेरो अहिले लगभग 40-50वटा बाख्रा छन्। यो जर्मन सेफर्ड पालेको छु, खरायो पालेको छु, अन्त हजुरको 40-50वटा बाख्रा छन्। अहिले आज चर्न गइरहेछन्, अहिले त पाठापाठी त देख्नु पनि भयो होला त्यहाँ। त्यही हो, बसी बिहालो 3-4 जना रोजगारी पाएछन्, काम दिएको छु। अब म पनि अब खटेकै छु भन्नु पऱ्यो, अब यही हो।
कहिलेकाहीँ म नआउनु पर्ने रहेछ, उतै रम्नु पर्ने रहेछ 2-4 साल यार भन्ने त भएन।
होइन, कहिलेकाहीँ त त्यो हुँदो रहेछ फिलिङ एक्लै भएको बेलामा। काममा फेरि यो फिल्डमा आएपछि हुँदैन, आनन्द लाग्छ यहाँ आएपछि। घरमा गएर आफूले खाना बनाउँदा, भाँडा माझ्दा, अब सरसफाइ गर्दाखेरि त्यो मेरो जिन्दगी के हो जस्तो लाग्छ कहिलेकाहीँ, तर मैले त्यसलाई बिर्सिएको छु अहिले।
अनि अब यो ऊ लगाउनु भएको रहेछ नि, रिङ लगाउनु भएको रहेछ, यो के हो खास यो कारण?
हजुर, यो रिङको उद्देश्य चाहिँ के हो भन्नाले, जस्तै मैले मल हालेँ, यसमा धेरै जसो मल छ, माटो कम छ, कुखुरा मल, भैँसीको मल, गाईबस्तुको मल भनौँ न, यो छ। यो पानी राख्दाखेरि यो सब थोपा सिँचाइ छन्। यो पानी राख्दाखेरि बाहिर पानी नजाओस्, जति जराले पाओस्, पिलरमा आएका जराले पाओस् भन्ने उद्देश्यले मैले यो गरेको।
यो सबै पिलरमा पानी पनि पुर्याउनु भएको पाइप?
सबै पानी, सबैमा पानी छ, थोपा सिँचाइ हुन्।
ए
थोपा सिँचाइ नपुग्यो भने म आफैले मोटर लगाएर पानीले सब सिँचाइ गरेको हुन्छु।
ए
पानी आउनलाई यहाँ यस्तै यस्तै समस्या छ मौसमले।
अनि यो जस्तो पाइपको जडान कसरी मिलाउनु भएको त यो खास?
यो सबै योपालि मोटर तानेपछि हजुरको सबै ठाउँमा भनौँ न, आज यता साइड, भोलि उता साइड, भोलि उता साइड नपुग्न सक्छ नि पानी।
ए
आज दिन यो पाटो पट्यायो भने भोलि अर्को पाटो, त्यसरी कनेक्सन छ मोटरबाट। 30,000 लिटरको ट्याङ्की छ, अरू 6-7वटा हजार हजार लिटरका ट्याङ्कीहरू छन्। पानी चाहिँ यति बेला पुगेको छ।
अनि तपाईँले फलाएको ड्रागन अमेरिकातिर पुर्याएर पठाइदिनु भएन, के भयो?
त्यो अहिलेसम्म फोटो गयो, फोटो गयो, अब अरू चाहिँ भने त्यस्तै हो, अरू चाहिँ त्यस्तै हो।
ए फोटो मात्रै हो।
यहीँलाई पुऱ्याउनु सकेन, अमेरिकामा कहाँबाट पठाउनु पऱ्यो। अस्ति छोरा बुहारी आएको थियो, चाखेर गए। एउटा छोरा अब भोलि पर्सि उठ्दैछ, अरू चाहिँ भएका उही छन्। आए बुढीहरू छोराहरू आएर चाखेर गए
अब त्यो घर भत्किसकेको थियो,
यहाँको। हजुर,
अब दुइटै घर संरक्षण गरेर बस्नु पाउँदा त छुट्टै एकदम।
छुट्टै आनन्द लाग्छ। भत्किया घरलाई बचाएर राखेको छु। बा आमाले सिर्जना गरेको घर, म एउटा छोरो भएर जन्मिसकेपछि ल त त्यसलाई किन भत्किदिउँ भन्ने उद्देश्यले किन्न सक्थेँ। यही पैसाले मैले अमेरिका पनि किन्न सक्थेँ, काठमाडौँ किन्न सक्थेँ, तर मैले त्यो नगरिकन गाउँलाई नै केही गरौँ, आफू भोलि मरेर जाँदा पनि एउटा चिनो हो, मेरो बाउले यति गरेर छोड्यो भने छोराहरूलाई परोस् भन्ने उद्देश्यले मैले त्यो गरेको
अनि अब राम्रो कामको त जसले नै अनुसरण गर्छ। के छ यहाँ तपाईँसँग यो सिक्न आउने अथवा बिरुवा खोज्न आउने के छ यो आसपास? अरूले पनि यो व्यवसाय यो पेसा गर्ने नगर्ने के छ?
हो। त्यो विषयमा भने हजुरले सोधिहाल्नुभयो, मैले यहाँको मान्छेहरूमा त्यो भावना चाहिँ मैले देखिनँ। अहिलेसम्म मसँग बिरुवा खोज्न एक दुईजना कतै टाढाले खै भन्न चाहिँ आउनु भएको छ, एक दुईजनाले, एक दुईवटा त्यो पनि नभए खास खोज्नु भएको छैन।
उहाँहरूलाई फल्छ कि फल्दैन, पहिला फलेको देखौँ त्यसपछि लगाइजाउँला भनेर पर्खिनु पो भयो कि?
त्यो देख्नुभयो उहाँहरूले, देख्नु 2 साल भइसक्यो, मेरो 3 साल भइसक्यो फलेको। देख्नु त मजा, अब 2 महिना 3 महिनापछि यहाँ रातै हुन्छ, कोपिलै कोपिला हुन्छ, फुलै फुल हुन्छ। उहाँहरूले नदेख्नु भन्ने कुरो भएन, उहाँहरूको चाहना के हो थाहा भएन, त्यो चाहिँ अब उहाँहरूलाई नै बुझ्नुपर्ने हुन्छ।
अलि दुःख लाग्ला नि त यस्तो अवस्था।
लाग्छ, यत्रो हुँदा यहाँको मान्छेहरू कसैले पनि ल म पनि यसो गर्छु भन्ने सोचमा मान्छेहरू चाहिँ उत्पादन हुनुभएको छैन। यो नजिकै छिमेकीहरू ल न गर्नुहोस् भन्छु, उहाँहरूलाई यो पेसाभन्दा अरू नै पेसा ठिक छ।
अब त यो बिरुवा पनि त प्रशस्त मात्रामा होला बिरुवा।
तर चाहिएको दिन सक्छु मैले, चाहिएको अब उत्पादन गर्न सक्छु। जस्तै हजुर यो ठुलो भएपछि यहाँले यति काटिदिएपछि बिरुवा भइहाल्यो, त्यो अनुसार म दिन सक्छु। उहाँहरू आउनुभयो भने समस्या छैन।
अब के थप्नुहुन्छ त अब अरू के व्यवसाय?
अब अहिले म यति नै, म एक्लै छु। अब कुखुरा छन्, 500 कुखुरा छन् हेर्नु, बाख्रा छन्, यो छ, मलाई यसैले काम पुगेको छ। यसैलाई नै घाँस बनाएको छु, यसैलाई चराउँछु, यसैलाई गर्छु, मलाई यसैलाई संरक्षण गर्नु पाए पुग्यो। मैले योभन्दा बढी लोभ गरेको छैन।
ल एकदम उहाँले हिजोसम्म यहाँ फल्छै फल्दैन भन्ने धेरैलाई लागेको थियो, अहिले चाहिँ उहाँले देखाइदिइसक्नु भएको छ। उहाँको लागि हामी सबैको साथ र सहयोग
सपोर्ट
र उहाँबाट चाहिँ उहाँले सिकेको सिप र ज्ञानगुणको कुरा चाहिँ लिन चाहिँ आउनु होला भन्छु म पनि है त।